भूत हुन्छ, भूत नहुने हुन्छ।
जस्तो बाबा।
भूत भनेको भूतकाल हो, प्रेत हुन्छ क्या, प्रेत भन्छ त्यसलाई। भूत भनेको भूतकाल, गत बितेका कुरालाई भन्छ। भूत भने हिजो मऱ्यो, प्रेत भनेको त्यो प्रेतात्मा।
ए, प्रेत हुन्छ, प्रेत। अँ।
पिचास भनेको एउटा यस्तो चिज हो जो पहेँलो घाममा निक्लिन्छ, त्यो चाहिँ डुलुवा हो। जो कोही व्यक्ति कुनै ठाउँमा मरिएको छ, जस्तो एक्सिडेन्ट भयो अथवा त्यसको कतल भएको छ, कतल भने त्यसलाई मारिदिएको छ होइन, अब कुनै चाहिँ अब त झुन्डिएर मरिएको छ होइन, अब कुनै विष खाएर मरेको छ, कोही डुबिएर मरेको छ भने ती पिचास हुन्छ।
उम्, मारेको छ। उम्, उम्,
प्रेत चाहिँ छुट्टै, पिचास छुट्टै आत्मामा के।
ए,
अनि त्यो चाहिँ पहेँलो घाममा डुल्छ। अब डुलेपछि कुनै व्यक्तिलाई उसले लाग्न सक्छ, लागेपछि मुटु खाने, यो हुने, टाउको दुख्ने, भमिट हुने, विभिन्न किसिमको हुन्छ। कोही अब बेताल खेलाउने, कोही भूत खेलाउने माताहरू भने योगिनी भनेको माता होइन, वज्र योगिनी भनेको माता, उनीहरूले खेलाउने त्यो 64 योगिनी नै खेलाउने भने त्यो हो होइन।
ए,
64 योगिनी मरिमसान हुन्छ। फेरि त्यसपछि मरिमसान भनेको चाहिँ त्यो यही तपाईँले जुन भन्नुभयो पिचासमा परिवर्तन हुने मरिमसान, त्यत्तिकै मर्या कि हावामा कोही झुन्डेर मर्छ, बिख खाएर मर्छ, त्यो चाहिँ अकाल मृत्युको चाहिँ भने मरिमसान भन्छ।
अकालमा मरेका।
तपाईँ विभिन्न ठाउँमा साधना गर्दै हिँड्नुहुन्छ होइन?
हजुर,
साधना गर्ने क्रममा चाहिँ यो
क्षेत्रपाल मसान हुन्छ, यो कसैको पनि घरमा हुन्छ। फेरि यो क्षेत्रभित्र हुने त्यो जुन कम्पाउन्ड एरियाभित्र क्षेत्र, मेरो यो भित्र तपाईँको करियो मसान, क्षेत्रपाल मसान छ मसँग।
उम्, ए,
अनि क्षेत्रपाल मसान, वीरभद्र मसान हुन्छ। त्यो चाहिँ हामीले चाहिँ अब वीरभद्र मसानको पूजा गर्नलाई वीरभद्रसँग सोध्नको लागि त्यति बेला चाहिँ मैले चाहिँ आफ्नो ब्लड अलिकति ठ्याक्क त्यसलाई राखेर जगाउँछ हामीले खोलाको छेउमा सुनसान घाटमा।
उम्,
गेट ट्वाइँ खोल्यो क्या त्यहाँ, जहाँ कि खेती हुन्छ नि, आफ्नो खेती लाएर ताल्चा मारेर जान्छ नि, त्यो मान्छे त्यहाँ चाहिँ निक्लियो के।
उम्, उम्,
निक्लेपछि मैले यसो सोचेँ, अब मैले त्यो मान्छेसँग कुरा गरौँ कि जस्तो लागेको थियो कि, अनि सर्ट प्यान्ट लगाएको छ होइन, टोपी चाहिँ लगाएको छ।
उम्,
मलाई पिलिक्क यसरी हेऱ्यो क्या त्यसले, अनि मलाई जिउ अलिक भुन्न फुल्यो त्यो यङ बेलाको, यसो फुल्यो के हो भनेर।
उम्।
अब म त अहिले फेरि डेन्जर, के हो यो गुन्डा सुन्डा हो के हो यो, यसो हेऱ्यो त गेट त खुल्लै छ फेरि होइन, फेरि यता यता हेऱ्यो भने गेट ताल्चा मारिरहेछ होइन, यस्तो के। अनि त्यो मान्छे जो बाटो बोल्नु अ भनेर भन्न लाग्यो, दौडेर गएको, त्यहीँ बिलायो क्या।
भूत प्रेत पिशाच भन्छ नि, यी यस्ता किसिमका जुन शक्तिहरूसँग तपाईँको भेट भयो कि भएन, अथवा यो यथार्थमा के छ, यो रियलमा छ अथवा चाहिँ एउटा काल्पनिक भ्रम मात्र हो, यो के छ?
हजुर, काल्पनिक भरम भइदिए अहिले त मिडियाको भाइहरू सबैले देखिरहेको छ, मान्छे भनन्न कामेको छ, देवी देवता हुन्छन्, भूत प्रेत हुन्छन्, सबै हुन्छन्। बाटोमा पिसाब फेरिदिएर क्रस गर्नुपर्छ अरे के उसलाई देखेपछि ऊ नआओस् भनेर मैले बाटोमा पिसाब फेरिदिएर दौडी मेरो पालो होइन, भागा भागा, अलिकति डर लागेर ऊ बेला यङमा नि, अनि ढुङ्गा टिपेर चाहिँ होइन, ढाङ र ढुङ बाटोमा करायो होइन, अब मान्छेहरू झ्यालबाट हेऱ्यो अनि डर भएन मलाई।
डरले पिसाब फेर्नु भयो कि?
भूत प्रेत पिशाच भन्छ नि, यी यस्ता किसिमका जुन शक्तिहरूसँग तपाईँको भेट भयो कि भएन, अथवा यो यथार्थमा के छ, यो रियलमा छ अथवा चाहिँ एउटा काल्पनिक भ्रम मात्र हो, यो के छ?
हजुर, काल्पनिक भरम भइदिए अहिले त मिडियाको भाइहरू सबैले देखिरहेको छ, मान्छे भनन्न कामेको छ, देवी देवता हुन्छन्, भूत प्रेत हुन्छन्, सबै हुन्छन्, तपाईँले देखिहाल्नु। मानव तपाईँहरूले देख्नुहुन्न, म देख्छु यो यो हो भनेर कि, तर अब त्यसको साधना गर्न तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। भूत प्रेत हुन्छन्, भूत प्रेत पिचास बेताल चण्डाल भृङ्गी 64 योगिनी सबै छन्, तर त्यसलाई खेलाउने र चलाउने मेरो मात्रै काम हो, अरूको चलाउने होइन।
तपाईँसँग कुनै त्यस्तो इन्सिडेन्ट छ घटेको आफैसँग?
मसँग धेरै छ, दुई तिनचोटि।
सुनाउनुहोस् न।
अब म एक फेर तपाईँको अब न्यु वान चाहिँ सुनाइदिन्छु। एक दिन म कुनै बेलामा एउटा तिन्दो बाटोबाट आइरहेको थिएँ, धेरै टाढाको कुरा यो पहिलाको होइन, त्यति बेला म साधु पनि थिइनँ, मलाई सम्झना आइरहेको थियो कि कुरा अहिले बिर्सेको थिएँ, अहिले यसो भूतको कुरा गर्दा मलाई अलिअलि सम्झना नै आयो। एउटा मान्छे गेट खोलेर निक्ल्यो, बुझ्नुभयो, जहाँ कि 9 बजे राति थियो। त्यो चाहिँ एउटा जग्गा मात्रै बारेको थियो, घर सर बनाएको थिएन। गेट ट्वाइँ खोल्यो क्या त्यहाँ, जहाँ कि खेती हुन्छ नि, आफ्नो खेती लाएर ताल्चा मारेर जान्छ नि, त्यो मान्छे त्यहाँ चाहिँ निक्लियो के।
उम्, उम्, उम्,
निक्लेपछि मैले यसो सोचेँ, अब मैले त्यो मान्छेसँग कुरा गरौँ कि जस्तो लागेको थियो कि, अनि सर्ट प्यान्ट लगाएको छ होइन, टोपी चाहिँ लगाएको छ।
उम्,
मलाई पिलिक्क यसरी हेऱ्यो क्या त्यसले, अनि मलाई जिउ अलिक भुन्न फुल्यो त्यो यङ बेलाको, यसो फुल्यो के हो भनेर।
उम्।
अब म त अहिले फेरि डेन्जर, के हो यो गुन्डा सुन्डा हो के हो यो, यसो हेऱ्यो त गेट त खुल्लै छ फेरि होइन, फेरि यता यता हेऱ्यो भने गेट ताल्चा मारिरहेछ होइन, यस्तो के। अनि त्यो मान्छे जो बाटो बोल्नु अ भनेर भन्न लाग्यो, दौडेर गएको, त्यहीँ बिलायो क्या। त्यहाँ ढुक्क ज्यान फुलेर त होइन, मैले के गर्ने, बाउबाजेले सिकाएको थियो होइन, बाटोमा पिसाब फेरिदिएर क्रस गर्नुपर्छ अरे के उसलाई देखेपछि ऊ नआओस् भनेर मैले बाटोमा पिसाब फेरिदिएर दौडी मेरो पालो होइन, भागा भागा, अलिकति डर लागेर ऊ बेला यङमा नि, अनि ढुङ्गा टिपेर चाहिँ होइन, ढाङ र ढुङ बाटोमा करायो होइन, अब मान्छेहरू झ्यालबाट हेऱ्यो अनि डर भएन मलाई।
डरले पिसाब फेर्नु भयो कि? अँ।
त्यस्तो चाहिँ भूत चाहिँ हुँदो रहेछ।
अब तपाईँले यो तपस्या गरेपछि ध्यानमा बसिसकेपछि त तपाईँ साक्षात्कार गर्नुभयो कि भएन त्यस्ता खालका कुराहरूलाई? त्यो त त्यतिखेर तपाईँसँग त भेट भयो।
गरेँ होइन, अब तपाईँको त्यो भेट्ने छुट्टै, त्यो मेरो यङ अवस्थाको छुट्टै। मैले साक्षात्कार चाहिँ म त्यो गर्छु क्या। यदि मैले कुनै समयमा अब मेरो तपाईँको जस्तो देवघाटहरूमा हुन्छ, पूजा हुन्छ, यहाँ मात्रै होइन, मेरो पूजा चाहिँ चल्ने अर्को मसान घाट पनि छ।
तपाईँ यहीँ मसान घाटमै बस्नुहुन्छ? यहीँमा?
त्यहाँ मसान घाटमा हामी जान्छौँ क्या। अनि त्यहाँ कुनै यस्तो प्रकारको मसानहरूसँग हामीसँग कुरा हुन्छ क्या। जस्तो तपाईँलाई मसान लाग्यो, अब मैले पनि गर्नु नसक्ने, कसैले नि गर्नु नसक्ने, बोल्यो तपाईँ होइन, ऊ अघिको भाइले बोले जस्तो मलाई धुपले अहिले भन्नुभयो नि त, हो त्यस्तो देवी जुठो पऱ्यो मलाई भन्थ्यो, कुन चाहिँले छोइदिएछ क्यारे त्यसलाई, यहाँभरिमा को चाहिँ के भएर आएको थियो त्यसले छोइदियो, अनि त्यो काम्न थाल्यो। हो अब उसलाई पूजा गर्ने हामीले, अनि उसलाई मानेन छोडेन भनेदेखि अब के गर्ने त भने हामीले त्यहाँ गएर सोध्छ क्या उसलाई, ओइ यसलाई के भएको, अनि उचाल्छ उसलाई, पूजासुजा गरेर यसलाई के भएको, यसो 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 भएको, यसो यसो भएको, यसो यसो भएको, यसो भयो भने यसो छोड्छ। अनि बल्ल उसले भनेपछि ऊ प्रत्यक्ष आउँछ मान्छे जस्तै, अनि उसलाई पूजा गर्नुपर्छ। जस्तै हाम्रो यो औँला काटिया छ नि मेरो यहाँ, हो यो चाहिँ अब मेरो आफ्नै बलि दिन्छ क्या मैले, मान्छेको कुनैको कसैको संसारको बलि दिएन, खसी बोका होइन, दया लाग्छ आफैले दिनुपर्ने कि त्यो मसानलाई। यहाँ मेरो यो काटेको छ, यहाँ काटेको छ होइन,
मान्छेहरू भन्छ नि भूत हुँदैन भनेर होइन, मान्छेहरू विश्वास पनि गर्दैनन्।
हुन्छ हजुर।
भूत हुन्छ कि हुँदैन भनिदिनुहोस् त बाबा।
भूत हुन्छ, भूत नहुने हुन्छ। भूत भनेको भूतकाल हो, प्रेत हुन्छ क्या, प्रेत भन्छ त्यसलाई। भूत भनेको भूतकाल, गत बितेका कुरालाई भन्छ। भूत भने हिजो मऱ्यो, प्रेत भनेको त्यो क्या, प्रेतात्मा भन्छ त्यसलाई।
ए, प्रेत हुन्छ, प्रेत।
बाबाजी, अघि भर्खर हामीले एउटा दृश्य देख्यौँ होइन, एकजना कामिरहनु भएको थियो त्यहाँनिर।
हजुर।
वास्तवमा त्यो घटना चाहिँ के हो, त्यहाँ के भएको थियो अलिकति हामीलाई बुझाइदिनुहोस् न।
त्यहाँ उसलाई धेरै बेर ऊ बस्यो, उसको चानस आएन, मान्छे धेरै आएर मैले हेर्नु पर्यो होइन। अब म पनि बिजी भएँ, उसले अघि नै म हेर्न आएको भनेर भन्दै थियो। उसले मलाई चाहिँ, मैले यसो विचार गरेर थिएँ यसलाई केही हुन्न जस्तो लागेको पनि थियो कि। अनि मान्छेले मलाई चानसै दिएन, एउटा कुरा देखिहाल्यो 10वटा सोध्छ, अनि टाइम त्यही त हो नि त हाम्रो, फास्ट फास्ट केही हुँदैन।
हजुर, त्यो हजुर खास भएको चाहिँ के थियो त्यो घटना चाहिँ?
अनि त्यो चाहिँ अब भएको कुरा चाहिँ त्यही हो, अब मानवमा त्यस्तो हुँदो रहेछ। उसलाई चाहिँ के भने त्यो कुनै मसान कालीहरू हुन्छ नि त्यस्तो खालको, त्यस्तो छोप्ने के उसलाई। अनि त्यो मातालाई चाहिँ अब हामीले शान्त गरिदिनु पऱ्यो क्या। अब त्यसको लागि पनि अब माता भनेर उसले बोलिहाल्यो, हामीलाई सजिलो भयो क्या। अब उसले नबोलेको भए कामै मात्रै भइदियो, मैले त्यो उसलाई चाहिँ धेरै सर्च गर्नु पर्थ्यो।
माता भन्नाले त्यो उहाँमा जुन आएको थियो होइन, त्यो चाहिँ के कस्तो माता भन्नाले कस्तो किसिमको, कुनै किसिमको शक्ति हो कि शक्ति कुन?
मसान काली माता भन्छ यो। अब मसान काली शक्ति बेम शक्ति भन्छ, जो उसको शरीरलाई हानि पुर्याउने क्या, त्यस्तो खालको।
हजुर।
अब उसले त्यो सिद्ध गर्न नसक्ने हुन्छ, कहिले गरिदिन्छ, गऱ्यो भने म जस्तै हुन्छ।
तपाईँले के के हेर्नुहुन्छ मान्छेको, जस्तो बिरामी भएर चिना हेर्ने हो कि हात हेर्ने हो कि के चाहिँ?
म अल हेर्छु, ए चिना हेर्छु, हात हेर्छु म होइन। त्यसको अब लागु भागु के छ पुरानो, अब डक्टरको काम हुन्छ कि पिनास भएको छ कि विभिन्न किसिमको अल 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 त्यो जो जस्तो आउँछ त्यस्तो खालको म हेर्छु। मैले सक्ने गरिदिन्छु, नसक्नेलाई डक्टर पठाइदिन्छु।
अहिले त तपाईँलाई देश विदेशबाट फोन आइरहेको हुन्छ बाबाजी होइन?
हजुर
अहिले तपाईँलाई देश विदेशबाट फोन आइरहेको हुन्छ, कतिले चाहिँ तपाईँलाई फोनमै भए पनि बाबाले मलाई केही उपचार गर्नुहुन्छ कि भन्ने चाहिँ आश गरिरहेको हुन्छन् के।
हजुर।
अब त्यस्ता व्यक्तिहरूसँग तपाईँले पैसा लिनुहुन्छ कि हुँदैन, कसरी उपचार गर्नुहुन्छ, के विधिबाट तपाईँले उपचार गर्नुहुन्छ त?
अब विदेशमा छ भने म सोध्छु उसलाई के भएको छ तिमीलाई, यस्तो यस्तो भएको बाबा, यस्तो यस्तो भएको छ भने ए मैले थाहा पाइहाल्छु यहाँबाट। अनि तिमी उसको म एकछिन ध्यान गर्छु क्या, यो मान्छे यस्तो छ, नाम लिन्छु कि म उसको। अनि मलाई भगवान्ले ठ्याक्क मनमा दिन्छ यसलाई यस्तो भएको हो भनेर ल। अनि त्यसलाई फोन गरेर यस्तो भएको तिमीलाई, यसो गर त भन्यो भने ठिक भइहाल्यो।
अनि बाबा, अघि तपाईँले भूत प्रेत र पिशाचको कुरा गर्नुभएको थियो होइन, कसरी फरक गर्नुहुन्छ यो तिनटैलाई?
भूत होइन, प्रेत, प्रेत पिचास।
प्रेत, पिशाच।
पिचास भनेको एउटा यस्तो चिज हो जो पहेँलो घाममा निक्लिन्छ, त्यो चाहिँ डुलुवा हो। जो कोही व्यक्ति कुनै ठाउँमा मरिएको छ, जस्तो एक्सिडेन्ट भयो अथवा त्यसको कतल भएको छ, कतल भन्ने त्यसलाई मारिदिएको छ होइन।
मारेको।
अब कुनै चाहिँ अब त झुन्डिएर मरिएको छ होइन, अब कुनै विष खाएर मरेको छ, कोही डुबिएर मरेको छ भने ती पिचास हुन्छ। फेरि प्रेत चाहिँ छुट्टै, पिचास छुट्टै आत्मामा के।
ए,
अनि त्यो चाहिँ पहेँलो घाममा डुल्छ, अब डुलेपछि कुनै व्यक्तिलाई उसले लाग्न सक्छ, लागेपछि मुटु खाने, यो हुने, टाउको दुख्ने, भमिट हुने, विभिन्न किसिमको हुन्छ।
त्यो पिचास हो।
भूत प्रेत पिचास। अब नन्दी भने भगवान्कै भइहाल्यो। भृङ्गी हुन्छ अब तपाईँको एउटा होइन, भृङ्गी भनेको चाहिँ कस्तो भने अब भूतै त्यो हो क्या, त्यो चाहिँ त्यो भृङ्गी भूत लाग्यो भने चाहिँ मान्छे पागल हुने। भृङ्गी भूतको त्यस्तो जौले चाहिँ कपाल जिङ्ग्रिङ्ग हुने, मैलो लुगा लाउने, यहाँ हुने, गनाउने, विभिन्न किसिमको भृङ्गी भूत भन्छ त्यसलाई। नन्दी भृङ्गी 64 योगिनी भन्छ। फेरि योगिनीहरू चाहिँ जस्तो कोही अब बेताल खेलाउने, कोही भूत खेलाउने माताहरू भने योगिनी भनेको माता होइन, वज्रयोगिनी भनेको माता, उनीहरूले खेलाउने त्यो 64 योगिनी नै खेलाउने भने त्यो हो होइन।
ए,
64 योगिनी मरिमसान हुन्छ फेरि। त्यसपछि मरिमसान भनेको चाहिँ त्यो यही तपाईँले जुन भन्नुभयो पिचासमा परिवर्तन हुने मरिमसान, त्यत्तिकै मर्या कि हावामा कोही झुन्डेर मर्छ, बिख खाएर मर्छ, त्यो चाहिँ अकाल मृत्युको चाहिँ भने मरिमसान भन्छ।
अकालमा मरेका।
फेरि करिमसान भनेको आफ्नो घरको छेउको मसान हुन्छ, करी मसान के, करिब भएको मसान के, त्यो चाहिँ आफ्नो सँगै भएको मसानलाई करिब मसान भन्छ।
ए
करी मसान, क्षेत्रपाल मसान हुन्छ। यो कसैको पनि घरमा हुन्छ फेरि, त्यो क्षेत्रभित्र हुने, त्यो जुन कम्पाउन्ड एरियाभित्र क्षेत्र, मेरो यो भित्र तपाईँको करी मसान, क्षेत्रपाल मसान छ यहाँ मसँग।
ए
अनि क्षेत्रपाल मसान, वीरभद्र मसान हुन्छ। त्यो चाहिँ हामीले चाहिँ अब वीरभद्र मसानको पूजा गर्नलाई वीरभद्रसँग सोध्नको लागि त्यति बेला चाहिँ मैले चाहिँ आफ्नो ब्लड अलिकति ठ्याक्क त्यसलाई राखेर जगाउँछ हामीले खोलाको छेउमा सुनसान घाटमा। अनि फलानाको यस्तो बिरामी भएको छ, के गर्दा हुन्छ भन, होइन तिमीलाई केही दिनुपर्छ कि होइन, तिमीलाई केही छ कि, तिमीले जाने मलाई सिकाऊ भन्छ हामीले। उसले हामीलाई सिकाउँछ, यस्तो यस्तो गर, यस्तो यस्तो गर, यस्तो यस्तो गर, म पनि आउँछु पूजामा, मलाई निम्तो देऊ है भन्छ। ल हुन्छ भनेर उसलाई निम्तो दिने। त्यहाँबाट अब तपाईँको कलेजो हुन्छ, फोक्सो हुन्छ, त्यसलाई अब हामीले चाहिँ आगोमा हाल्नु हुँदैन, टुक्रा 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 पार्ने, चिउराहरूको भाग समयबजी हुन्छ, माछा हुन्छ, सितरा हुन्छ होइन।
छुट्याइदिनुहुन्छ।
त्यस्तो भएपछि उसलाई चुरोट हुन्छ, रक्सी हुन्छ उसको होइन, पुरा उसलाई चढाउँछ कि हामीले। त्यो बिहान चाहिँ खाइसक्छ,
उठ्दाखेरि खाइसकेको हुन्छ।
बिहान त हुँदै हुँदैन त्यो, खाली टपरी।
यस्तो भनिरहँदा अकालमा मृत्यु भएकाहरूको
हजुरलाई चाहिँ कस्तो टाइपको म्युजिकहरू मनपर्छ? म्युजिकको एकदम क्रेजी हुनुहुन्छ भनेर सुनेको थियो।
अब कताबाट बोलौँ, कुन चाहिँ बोलौँ, को बोलौँ?
ए यतैको यतै कन्टिन्यू गरौँ।
यतैमा भनिरहँदा यो
यताबाट बोलौँ ल, यता सिधा सिधा।
5-5 मिनट 2-2 मिनट हो है।
अकालमा मृत्यु भएकाहरूको पुनर्जन्ममा कतिको विश्वास गर्नुहुन्छ बाबा?
बाबाजी एउटा
पुनर्जन्ममा मलाई विश्वास छ, तर अहिले सबै जन्मिरहेको छन्, आज मर्छ भोलि जन्मिन्छ। 4,32,000को वर्ष आयु छ यो कलियुगको, यसभित्र त नपर है। 4,32,000सम्म म जन्मिरहनु त भएन नि, म त अब आउँदै आउँदैन, त्यस लास्ट हो। म युट्युब सिउट्युब आएदेखि लिएर संसारका कुनै पनि व्यक्तिसँग मेरो लास्ट जन्म हो यो। अहिले भेट्ने समय यति हो। अब मृत्यु र मेरो जन्मको पार भइसक्यो म भने नि भयो। अब म मरेपछि फेरि मान्छे भएर जन्मिँदैन, म आनन्दले देउता थान घुम्छु, भगवान्सँग वैकुण्ठमा बस्छु म।
अब के गर्नु जस्तो मन लाग्छ त बाबालाई?
अब मलाई यस्तो चाहिँ एउटा यस्तो चाहिँ भनौँ न के गर्न मन लाग्यो अब मलाई, के अब देशको लागि के गर्नु भने नि आफूसँग केही छैन होइन।
भाइरल हुनुभएको छ, हिरो हुनुभएको छ त अहिले त।
अब हिरो त त्यसै भइहाल्यो नि, अब हिरो त हुनै पर्यो नि संसारमा। अब यो संसारको हिरो अब आफूले चाहिँ अब मानिसलाई केही गर्नुपर्ने स्थिति छ क्या। मलाई चाहिँ के लाग्छ भने मैले ट्रस्ट रस खोल्ने, विभिन्न किसिमको हस्पिटल, बुढा भनौँ न अब हस्पिटल, स्वास्थ्य चौकीदेखि लिएर वृद्धाश्रम होइन, अब तपाईँको दुखित मान्छेहरू जस्तो हुन्छ, यस्तो बिरामीहरू निको पार्ने होइन, यस्तो आफ्नै वैद्य खाना होइन, जस्तो शिक्षामा होइन, गरिब बच्चाहरू कोही छ भने हाम्रो ट्रस्टमा पढिरहन्छ राम्रो होइन। अब स्पोर्ट्स होइन, अब त्यस्तै हरेक क्षेत्र राम्रो राम्रो क्षेत्रलाई चाहिँ काम गरेँ जस्तो लागिरहेको छ।
काम गरौँ जस्तो लागेको छ।
तर मैले गर्नु पनि त होइन, मैले अर्डर गर्नु त हो नि।
तपाईँको बारेमा युट्युबमा भएको नभएको थम्बनेल टाइटल राखेर आएको युट्युब भिडियोजहरू हेर्नु भएको छ कि छैन यहाँले?
म त युट्युबै हेर्दिनँ, जसले मेरो त्यस्तो गर्छ त्यसको दक्षिणकालले नाश गर्छ, यो चाहिँ स्योर 100% छ। त्यो जोसुकै होस्, त्यो जस्तै सुकै होस्, त्यो लाइफ खत्तम भयो, ड्यामेज भन्यो त्यसको, त्यो ड्यामेज त्यसको दिन प्रतिदिन म बेलुका जब गर्छु ल
लाइभ ड्यामेज
बाबाले त्यस्तोको लागि पनि जब गर्नुहुन्छ?
म गर्छु, मेरो लागि जसले नराम्रो गरिरहेछ त्यसको सर्वनाश हुन्छ, सङ्कष्ट मोचन शत्रुनाश जो जो आउँछ, मैले कसै केही गरेको छैन नि त।
हो, सही हो। बाबा अब यस्तो राम्रो कपाल छ, ह्यान्डसम पनि हुनुहुन्छ, अब भाइरल पनि हुनुभएको छ, सबैले चिन्नु भएको छ। फिल्ममा कुनै अफर आयो भने खेल्ने कि नखेल्ने?
अब फिल्ममा अफर आयो भने किन नखेल्ने, खेल्नु त के हुन्छ र?
अनि यता भक्तजनहरू त तपाईँहरू ठाउँको ठाउँ बिरामीहरू।
कसरी टाइम दिनुहुन्छ फेरि?
अब ठाउँको ठाउँ उनीहरूलाई बेलुका टाइम दिउँला नि, 24 आवर्स वर्क गर्छु नि त केही दिनको लागि, के भयो हुँदैन, उनीहरूलाई छुट्टै टाइम दिने दिउँसो, बेलुकालाई त्यसलाई दिने
भक्तजनको लाइफ ड्यामेज हुँदैन फेरि?
अनि
भइहाल्छ, नाइट टाइमको नि।
भक्तजन त अहिले तपाईँको यो तपाईँ भाइरल भएपछि बढिरहनु भएको थियो कि पहिला पनि यत्तिकै हुनुहुन्थ्यो?
पहिले नै 50-60 हजार 60-70 हजार त मेरो भक्तजन छँदैछन्, मैले जतिलाई गरेको छु मान्छेहरूलाई उनीहरूले त देखिरहेछन् मलाई होइन।
हो हो हो,
अब यो बाबाले यस्तो गर्छन्, यो बाबाले यस्तो गर्छन्, धेरैले मलाई भन्छन् क्या। अब मैले धेरैलाई गरिसकेको छु, मेरो चाहिँ भक्तजन पहिले पनि छ।
अहिले अझै थपिए तपाईँको।
अहिले चाहिँ मेरो लुकेको अमेरिका गएको यो अस्ति भन्यो, अहिले तपाईँले सुन्नु भएन होला होइन, को को त्यो मेरो त्यो अमेरिका गएको मान्छे आएको थियो कि अघि, त्यो मेरो त्यहीँको मान्छे, ए
भनिदिनुहोस् न।
ए हजुर,
फलाना अमेरिका गएको छ अरे यहाँ गयो, त्यसले अब म दिन्छु है युट्युबमा दिएर फेस हान्छु खोइ फोटो खिच्ने सिर पिस दिएर गयो क्या, बुढी लिएर आएको रहेछ उसले बिचरा होइन, राम्रै मान्छे।
ए अघि त्यहाँ हो हो।
अनि त्यहाँ उनीहरू विदेशमा दिने रे उनीहरूले, त्यो विदेशमा दिएपछि अब तपाईँको अब मेरो साथीलाई दिएपछि मलाई त त्यसले फोन गर्छ। त्यस्तै अस्ति अस्ट्रेलियाबाट गरेको थियो, मैले त मऱ्यो होला भन्दा त जिउँदै रहेछ, लौ न लौ के गरे यो ड्रेस किन जोगी भने यहाँ म भने मैले ल्याइदिन्थेँ नि, यहाँ फेरि काम गर्नुपर्छ यहाँ उहाँ थियो कि त्यो अब बुद्धि छैन भाइको होइन, के गर्नु भाइ भनौँ न, यति वर्ष कान्छ हो साथीभाइ भनौँ। अनि कोही कहाँबाट आउँछ, कोही कहाँबाट आउँछ, कोही मलेसिया गएको छ, कोही कतार गएको छ, कोही कुवेत गएको छ, अब कोही फ्रान्स, अस्ट्रेलिया, जर्मन, युके, पुरा कहाँ छैन, आइसल्यान्ड, सबै मेरो धनी धनी साथीहरू छन्।
भनेपछि बाबाको विदेश भ्रमण गर्ने नि इच्छा छ कि के छ?
ओ ल तपाईँले यो चाहिँ मलाई सम्झाउनु भयो। मलाई चाहिँ एकचोटि चाहिँ के भयो मन लागिरहेछ भने प्लेन चढेर म अमेरिका सिटी कस्तो रहेछ त भनेर मलाई एक फेर चाहिँ लुकिङ दिनु मन लागिरहेछ क्या
कोही साथीहरूले तपाईँ अफर गर्नुभयो भने?
लुकिङ ओके।
होइन, किनभने मैले प्लेन पनि चढेको छैन।
पासपोर्ट छ? पासपोर्ट?
पासपोर्ट मलाई किन चाहिने, मेरो भक्तहरूले ओके welcome गऱ्यो भने उनीहरूले साइन गरिदियो भने के को पासपोर्ट, चोर डाका हो र म।